रेकर्ड सुरु भयो। So hello guys, welcome to रोजनको vlog. Mother's Day special vlog छ होइन। बाहिरबाट हाम्रो एउटा दिदीले चाहिँ ममको लागि सरप्राइज गिफ्ट फ्रेमहरू अर्डर गर्नुभएको छ। अनि आज चाहिँ त्यही डेलिभर गर्न जान्छौँ र ममको रियाक्सन के हुँदो रहेछ त्यो पनि हेर्न जाँदैछौँ है। लाग्दैन त। अनि अलिकति इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने मैले खासमा फ्रेमहरूको मात्रै सप्लाई गर्छु नि त, फ्रेमहरू दिन्छु। तर आज भने फ्रेमसँगै अरू चिजहरू पनि इन्क्लुडेड हुनेवाला छ। त्यसको लागि चाहिँ र खासमा आज अर्डर चाहिँ चाँडै नै पुऱ्याउनु पर्ने थियो, किनभने आमाको स्पेसल अकेजन भएपछि चाँडै पुऱ्याउनु पर्ने थियो। तर बिहानदेखि सिमसिम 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 पानी परिरहेको छ। पानी परेर चाहिँ म अलिकति अर्डरको लागि ढिलो भइसकेँ। It's already 12:33 होइन। अहिले चाहिँ हामी अब निस्क्यौँ। मिठाई चाहिँ मेबी हामी चौडाबाट किन्छौँ होला, किनभने बजारको मिठाई पसलहरू चाहिँ लास्टै प्याक हुन्छ कि त्यतिखेर। अनि अब त्यहाँ झन् टाइम लाग्छ, यताउति हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी सिधै चौडाको राम्रो मिठाई पसल छ मगरको होटेल, त्यहाँनिर गएर हामी पहिला मिठाईहरू के के भन्नुभएको छ, लिस्ट छ अलिअलि सामानहरूको, त्यो सामानहरू लिइदिएर चाहिँ हामी मम्मीलाई भेट्न जान्छौँ है त। यहाँ आइपुग्यो होइन। अनि कति थरी हो यो? तिन थरी त सकिन थालिसकेको छ। अङ्कल, यो सबै थरी मिसाएर 1 किलो कति थरी हो? सबै मिसाएर 1 किलो 600। हालिदिनु न त, हालिदिनु न। 1 किलो हालिदिनु न ल। 1 किलो, 1 किलो, 1 किलो भए पुग्छ। अनि अर्को लिस्टहरू चाहिँ के के थियो त्यो पनि हेरौँ है। के अरे, यो हालिसकेपछि गुलाब जामुन र रसभरी तिन तिन, तिन तिन पिस हालिदिनु है त्यो पनि।
ए, गुलाब जामुन एक एक पिस भएर यसमा? एक एक बट्टा?
एक एक बट्टा होइन, पिसमा आउँदैन?
पिसमा आउँदैन नि त।
आउँदैन?
बट्टा छ त।
तिन तिन पिस चाहिएको थियो कि जम्मा दुइटा।
त्यहाँबाट ऊ गरौँ, भित्रबाट हेर्नु न। अर्को
है। ए, हुन्छ, हुन्छ। हेरिदिनु न, कसरी मिल्छ हालिदिनु न। हाय, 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 आज त मिठाई पसल, यो चाहिँ मगर दाइको होटेल हो, चौडाको फेमस होइन। म सानो सानो हुँदादेखि रसभरी तिनवटा ऊ पनि हाल्नु पऱ्यो। अहिले यो चाहिँ मगर दाइको होटेल हो होइन। पहिला चाहिँ यहाँनिर थियो, त्यो अटो रोक्यो नि त। अनि यो चोक बढाइसकेपछि चाहिँ यता सरेको छ होइन। अनि यहाँ चाहिँ बवाल छ। व्यापक जाँदो रहेछ। के सकिन सकिन थाल्यो हो र? ए हस्। बट्टामा भए त राम्रो देख्थ्यो होला यो। बट्टामा भइदियो भए चाहिँ अलिक राम्रो देख्थ्यो होला। होइन?
ए, गुलाब जामुन? ए, त्यहाँ हालिदिउँ होला, त्यो।
तर कति हुन्छ?
यो कति हो यो?
1 किलो। 1 किलो अनि यो।
पैसा कति लाग्यो यो? पैसा किन नटिप्ने तपाईँले? पैसा टिप्नु न। ए,
पैसा।
1 किलो यो?
अँ।
700।
ऊ छ, क्युआर छ? क्युआर गरिदिन्छु ल। मिठाई लिइदियो। अब बजार गएर फलफुल लिइदिन्छ। यो राहुको कामले गर्दाखेरि आज फेरि ढिला नि हुने भयो अझै। अहिले चाहिँ हुप्रा आइपुग्यो। अब फलफुल चाहिँ ऊ त्यहाँबाट लिनु पर्ला जस्तो छ, किनभने यहाँ अलिकति काम पनि बाँकी छ, मेरो काम पनि सकिएको छैन होइन। त्यहाँबाट फलफुल लिएर के के लिनुहुन्छ, सुन्तला, स्याउ, अनार कि अङ्गुर के भन्नुभएको थियो। Let's see, त्यहाँ गएर वाट्सएपमा म्यासेज हेरौँ। अनि त्यसपछि के के किन्न पर्ने किनेर अनि त्यहाँबाट चाहिँ अनि हामी लाग्छौँ होला। राखौँ अब। महँगो रहेछ नि त।
महँगो हुन्छ, यो त माल्टा हो क्या।
अनि स्याउ कसरी हो?
यो 320, त्यो 200 रुपियाँ।
है? अनुहार हेर्दा यो लानु मन लाग्छ, भाउ हेर्दा यो लानु मन लाग्छ।
मिठो छ त्यो पनि, नमिठो, 200 रुपियाँ मिठो।
यसो गरिदिनु न, यो 1 केजी हालिदिनु। अनि सुन्तला नि 1 केजी नै हालिदिनु, त्यो गर्नु पर्ला।
राम्रो छ।
स्याउ र सुन्तला। ऊहरू छ त, के अरे, ड्राई फ्रुट्सहरू छ त?
किसमिसहरू यताउति।
छ, किसमिसहरू के छैन।
त भएन। र हामीले कता?
अलि अगाडि।
म जाने यता हो।
यता पनि किराना, ठुलो किराना पसलमा।
छ यता त किन मार्टहरूबाट लिइहाल्छ नि। मैले त यहीँ भयो एकै ठाउँबाट भन्नु खोजेँ।
राख्नु पहिला।
र यहाँबाट हामी यो सबै, ओहो, हन्टर गयो नि त। यहाँबाट सबै किनेर अनि जान्छौँ फ्रेम पुऱ्याउन। फलफुल पनि भयो, स्याउ र सुन्तला लिएँ। एक एक केजी भन्नुभएको थियो। अब तिन थरी एक एक केजी हो कि दुई थरी एक एक केजी हो चाहिँ I'm so confuse. So मैले दुई थरी फलफुल मात्रै लिएर यताको नि कल आएन भनेपछि अब हामी जान्छौँ ड्राई नट्स लिन। फ्रेम पनि रेडी भइसक्यो होइन, गिफ्ट ऱ्याप गरेर राखेको छ। अब फ्रेम लिने अनि जाने ड्राई नट्स लिन। सो रेडी भयो हाम्रो सामान चाहिँ। अझै ड्राई नट्सहरू चाहिँ लिनु बाँकी छ। ड्राई नट्सहरू लिएर अनि त्यसपछि कल गर्छौँ कता हो, अनि पुऱ्याउनु जान्छौँ। सो यहाँ चाहिँ ड्राई नट्स लानु पर्यो। के के लाने होला त?
यो कति लेखा हेर्नु दाइ, मैले त आँखै चस्मा नलागेर।
370 लेखा।
370, चस्मा
पायो म। के के लानु पऱ्यो भने ड्राई नट्स भनेपछि अँ, 325 लेखाएको छ।
325 लेखा छ यो।
सानो सानो देखि नि त भयो। किसमिसको एक प्याकेट, अनि त्यसपछि यो काजु, मदिसे बदाम, किसमिस, आलमन्ड्स भन्छ क्या अरे, सरी होइन, तर हामीले चाहिँ मदिसे बदाम नै भन्छौँ। अनि त्यसपछि यो यति चाहिँ राख्नु पऱ्यो ड्राई नट्समा। अरू भनेको चाहिँ I don't know, मलाई थाहा भएको यति नै हो। कति भयो यसको?
यस्तो भिडमा के गएको थियो? शनिबार हुन्छ होला कि?
शनिबार त त्यो दिन शनिबार त बकेटै काटेको नि।
त एकचोटि परेको थियो।
यसरी खल्ती काटेर पैसा उ गर्दा त्यो लेडिजहरूको पुर्खामा यसरी राख्छ नि त, सुरुवालमा, त्यो काटेर रगत आउँदा नि थाहा छैन।
कस्तो भिड त अब।
तपाईँहरू आज त खाली छ नि तपाईँहरू भन्दै थियो पुलिसले हामी गर्दाखेरि सोमबार।
कुन ठाउँमा त्यस्तो?
बारा क्षेत्र, चतरा कि मेला लागेको छ नि
अब 12 वर्षपछि 12 वर्ष अगाडि गएको छैन भनेर।
ए।
यस्तो थियो, यस्तो गाडी पनि त्यही 400।
470। र ड्राई नट्स पनि भयो। अब बाँकी रह्यो भने कल गर्नलाई हो। कल गरेर उहाँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ है, त्यो पत्ता लगाएर जानु पऱ्यो। झोला त लास्ट ठुलो छ त, लास्ट ठुलो, फ्रेम पनि हटाउनु पर्ने छ नि त, त्यही भएर नि होला। अब कल गर्छौँ हामी यहीँ बसेर। सो उहाँ चाहिँ थाना भर्याङ नै हुनुहुन्छ अरे। अनि उहाँले उता अर्डर दिने दिदीले चाहिँ हामीलाई भन्नुभएको थियो, थाना भर्याङ बुद्ध चोक हो भनेर लोकेसन दिनुभएको थियो। अब त्यहीँ पुगेर चाहिँ हामी कल गर्छौँ, किनभने बारम्बार कल गरिराख्दाखेरि फेरि झ्याउ लाग्न सक्छ, के हो कसो हो कति कल गरे जस्तो लाग्न सक्छ। And this is maybe small surprise जस्तो हो। अनि त्यहीँ गएर एकचोटि त्यहीँ गएर मात्रै उहाँले पठाउनु भएको भनेर भनेपछि चाहिँ मम्मीको रियाक्सन के हुँदो रहेछ त्यो हेर्न चाहिँ एकदम एक्साइटेड भएको भएर मैले खुलाइनँ होइन, के हो भनेर। प्लस फोन गर्दा गर्दै मेरो बिचमा ब्यालेन्स सकेर चट्टै काटियो। अब उतै गएर हामी भन्छौँ, उतै गएर कल गर्छौँ। अनि let's meet at थाना भर्याङ बुद्ध चोक। र हामीले चाहिँ उहाँलाई भेट्यौँ होइन, अनि अब सामान दिन्छौँ। यहाँ बाहिर बसिरहनु भएको रहेछ। नमस्ते, यो चाहिँ तपाईँको लागि सामान आएको छ। तपाईँको हजुर, तपाईँको छोरीले उहाँ पोर्चुगलबाट भन्नुभएको चाहिँ तपाईँलाई।
यो हो? तपाईँ कहाँबाट पुर्याउन आउनुभएको? बजारबाट हो?
मेरो चाहिँ एउटा सानो यो अनलाइनको उ छ बिजनेस, अनि
बस्नुहुन्छ कि?
होइन, निस्किन्छु। ल, आमाको मुख हेर्ने दिनको शुभकामना तपाईँलाई है। हस्, हस्, हस्।
के बस्नु?
होइन, ठिकै छ, बसौँला नि कुनै दिन है, बसौँला नि कुनै दिन। ल, लागेँ अहिले।
अलि सिमसिम सिमसिम पानी परिरहेछ। बिहानदेखि नै यत्तिकै छ, बिहानदेखि नै यत्तिकै छ क्या। पर्न सक्छ। हस्, निस्किन्छु। होइन, निस्किन्छु अहिले। हस्, हस्। र फाइनली हामीले मम्मीको रियाक्सन पनि अलिअलि खुसीवालै पायौँ होइन। अनि यस्तै हो। र आजको हाम्रो मेन काम भनेको चाहिँ यही थियो। मेन काम चाहिँ सकियो। अब हामी यहाँबाट सिधै घर जान्छौँ सायद। घर गएर यही भ्लग एडिट गरेर आज हाल्छौँ। धेरै लङ त भएको छैन, तर अब दियौँ होइन। कोही अब तपाईँहरू पनि बाहिर हुनुहुन्छ, हेटौँडाबाट चाहिँ बाहिर वा बाहिर देशमा कतै हुनुहुन्छ र सामानहरू यस्तै गरी आफ्नो साथीहरूलाई होइन, यता आउन नमिल्ने तर स्पेसल वानहरूलाई फ्रेमहरू गिफ्ट गर्नु पऱ्योमा चाहिँ फ्रेमवाला भाइ भनेर फेसबुक, इन्स्टा, टिकटक सबैतिर जता सर्च गरेर भए पनि सर्च गर्नुहोला र त्यहाँ गएर चाहिँ हामीलाई म्यासेज गर्नुहोला। त्यहाँबाट वाट्सएपको थ्रु चाहिँ मेसेज गर्नुभयो भने तपाईँको रेस्पोन्स छिटो आउनेछ, किनभने मैले फेसबुक इन्स्टाहरू त्यति हेरिरहेको हुँदिनँ। वाट्सएपमा मेसेज आएको सिधै नोटिफिकेसन आउँछ। सो that's why यसरी तपाईँहरूले पनि अर्डर गर्न सक्नुहुन्छ है। र मेरो टाइम भएसम्म र मैले भ्याएसम्म म हजुरलाई इन्फर्म गरेर यस्तै गरी भिडियो बनाउँदै हालिदिने छु, हजुरलाई पनि पठाइदिनेछु। धन्यवाद।